The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा भए टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। पहिलो चरणको स्थानीय तह निर्वाचनको परिणाम लगभग आइसकेको छ। चारवटा महानगरसहित केही स्थान बाहेक अन्यको परिणाम सार्वजनिक भइसकेको छ। महानगरमा पनि एक खालको खाका आइसकेको छ। नेकपा एमाले पहिलो र नेपाली कंग्रेस दोस्रो स्थानमा देखिएका छन्। माओवादी केन्द्र पनि बलियो शक्तिका रूपमा तेस्रो स्थानमा छ। निर्वाचन परिणामलाई नेपाली कंग्रेसले कसरी लिएको छ? अब केही दिनमै अर्को सरकार बन्ने र दोस्रो चरणको निर्वाचन सोही सरकारले गराउने तयारी भइरहेको भनिएको छ। यसबारे नेपाली कंग्रेसभित्र कस्तो धारणा छ? मधेस केन्द्रित दल अब निर्वाचनमा सहभागी होलान् त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ। हाम्रा आजका अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला। उहाँ विराटनगरबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त मधुजीजी, धन्यवाद। जय नेपाल।
डाक्टर साहब, पहिलो चरणको निर्वाचनको परिणामबाटै कुराकानी सुरु गरौँ। नेपाली कंग्रेसको यसमा के धारणा छ भनेर आधिकारिक रूपमा त आइसकेको छैन, आउला केही दिनमा, तर तपाईँले कसरी लिनुभएको छ मैले त्यही सोध्न खोज्दैछु।
होइन नेपाली होइन, मैले यसलाई दुई तीनवटा कुरा, एउटा स्थानीय निर्वाचन हुनु भनेको सङ्घीयता र गणतन्त्रलाई संस्थागत गर्ने एउटा बाटो हो, त्यो राम्रो हो होइन। एक अब नेपाली कङ्ग्रेसको पर्फर्मेन्सको कुरा जनताले यसलाई अब एक्सेप्ट गरे भनौँ न, जसले जतिसुकै भने पनि गणतन्त्र र सङ्घीयता चाहिँ एक्सेप्ट भयो, स्वीकारे जनताले।
हजुर डाक्टर साहब। हजुर, परिणाम एकातिर छ, तर पहिलो कुरा चाहिँ गणतन्त्र सङ्घीयता स्वीकार गरे, संविधान कार्यान्वयनमा गयो।
त्यत्रो सबभन्दा ठुलो, किन 75% जनताले भोट दिएका छन्, त्यसलाई पनि हामीले गर्नु पर्यो। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको जहाँसम्म धेरै मिडियाहरूमा आएको छ कि नेपाली कङ्ग्रेस त समाप्त भयो, खतम भयो भन्ने, मलाई त्यो लाग्दैन। गाउँहरूमा जानुभयो भने धेरै, नत्र भए 103वटा गाउँपालिका या नगरपालिकाको मेयर या प्रमुख गाउँपालिकाको अध्यक्ष हामीले जितेका छौँ। अझ बेसी जित्न सकिन्थ्यो होला। हामी हाम्रै कारणहरूले गर्दाखेरि केही सिटहरू र महानगरपालिकामा हामीहरू लुज गरेका हौँ।
धेरैलाई के लागेको थियो भने कङ्ग्रेस यो अवस्थामा पनि आउने छैन, उसको अवस्था अझै दयनीय हुनेछ, तर प्रतिस्पर्धा चाहिँ देखियो।
त्यही त भन्दैछु त म
कङ्ग्रेसका लागि यो एउटा सन्तोषजनक विषय भयो तपाईँले भन्न खोज्नु भएको।
हो होइन, माने मैले भन्न खोजेको के भने जसरी डङ्का पिटिया थियो नेपाली कङ्ग्रेसको अहिले समाप्त हुँदैछ भन्ने मिडियाहरूमा जुन आएको थियो त्यो होइन रहेछ। गाउँका मानिसले अहिले पनि नेपाली कङ्ग्रेसलाई पत्याइरहेका छन्। किनभने नेपाली कङ्ग्रेसले चाहिँ नि आम नेपाली जनताले के सोच्दो रहेछ भने नेपाली कङ्ग्रेसले राम्रै काम नगरे पनि गलत काम चाहिँ गर्दैन। तर यो बिचमा केही गलत कामहरू हामीबाट भएका छन्, ती गलत कामहरूलाई त्यसको परिणाम हामीले महानगरपालिकाहरूमा भोगिरहेका छौँ।
मैले त्यही भन्न खोज्दैछु।
गाउँपालिकाहरूसम्म त पुग्दै पुगेन त्यो गलत कामका कुराहरू।
मुख्यतः सहरी क्षेत्रमा अथवा नगर क्षेत्रमा कङ्ग्रेस अलि पछि परेको छ। यसको सोझो अर्थ हो बढी सचेत मतदाता रहेका क्षेत्रमा कङ्ग्रेस कमजोर हुँदै गएको छ।
हो
तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, कङ्ग्रेस कमजोर छैन। तीन चारवटा कारणले कङ्ग्रेस कमजोर देखिएको। एउटा तपाईँको आइजी प्रकरणमा जसरी हामीले छताछुल्ल विवादहरू गर्यौँ त्यो कारण। दोस्रो, शक्ति पृथकीकरणको आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचमा जुन शक्ति सन्तुलन हुनुपर्ने हो त्यसलाई हामीहरूले सीमा नाग्यौँ, महाभियोग लगाएर गर्न हुँदैन थियो।
महाअभियोग
दुई। तेस्रो, तपाईँको अरू नियुक्ति फियुक्ति त आफ्नो ठाउँमा छ, त्यसलाई म धेरै ठान्दिनँ। तेस्रो, तपाईँको भरतपुरमा जित्ने ठाउँमा जहाँ हामीहरूको एकदम सलिड जित्छ जित्छ भन्ने ठाउँमा टिकट दिएर प्रचण्डजीको छोरीलाई जिताउनको निम्ति हामीहरूले जुन प्रयास गर्यौं, 3 यस्ता कुराहरूले गर्दाखेरि हामीहरू चुक्यौँ। र काठमाडौँको हकमा काठमाडौँको जनताको सोच भिन्दै छ। हेर्नुहोस्, म 38 साल सम्झिन्छु जुन बेला नानी मैया दाहाललाई 65,000 भोट आएको थियो, जहाँ जोगमेर श्रेष्ठ राजनीतिको एकदम माने पिकमा हुनुहुन्थ्यो, त्यो बेला 29 कि 30,000 भोट लिएर उहाँले जित्नुभएको त्यही काठमाडौँ हो। र त्यही काठमाडौँ हो 48 सालमा कृष्णप्रसाद भट्टराईजीलाई पनि हराउने त्यही काठमाडौँ हो, होइन?
सबै शीर्ष नेता हार्नुभयो भन्दा पनि हुन्छ। काठमाडौँबाट प्रचण्डजी पनि हार्नुभयो,
होइन, प्रचण्डजी पनि हार्नुभयो, माधव नेपालजी पनि हार्नुभयो, कुनै आफ्नो आफ्नो टाइममा हो कि।
कृष्णप्रसाद भट्टराई पनि हार्नुभयो।
मैले भन्न खोजेको के भने काठमाडौँको जनता चाहिँ नि त्यो उसमा छन्। अब रह्यो कुरा के भने हामीहरूले गल्ती त गरेका छौँ, महाभियोगको लगाउनै नहुने कुरा हामीहरूले गऱ्यौँ गल्ती, त्यो that was a mistake. तर जसरी एउटा कुरा हामीहरूले के बुझ्न पर्छ मधुसूदनजी भने शक्ति सन्तुलनको नाममा न्यायपालिका व्यवस्थापिका संसद त अराजक भयो भयो होइन, तपाईँको कार्यपालिका पनि अराजक हो भन्ने मैले दुईटा त भने, तर न्यायाधीशजीको जुन न्यायपालिकाले जुन डिसिजन निर्णय दिएर प्रधान न्यायाधीशलाई फिर्ता बोलाएको छ नि, त्यो डिसिजन हेर्नुहोस् त, एउटा न्यायाधीशले दिने डिसिजन हो, कुन चाहिँ नि धारामा टेकेर दिनुभयो? हाम्रा साथीहरूको न्यायाधीशहरूको मन मलिन छ, रोइरहेको आँखा देख्छु, सतीले सरापेको देश हो भन्ने त्यो होइन, त्यो जान जरुरी छ, जनतालाई बुझाउन जरुरी छ मधुसूदनजी।
डाक्टर साहब अहिले त्यता नजाउँ कि हामी अर्कै प्रसङ्गमा छलफल गरौँ।
यी सबै कारण मैले के भनेको भने हामी तिनटै संस्थाहरू अराजक हुन थाल्यो, यो भन्न जरुरी छ, जनतालाई बुझाउन जरुरी छ। र मलाई चित्त कहाँ दुख्छ भने वरिष्ठ अधिवक्ताहरू जो आफूलाई भन्नुहुन्छ उहाँहरू पनि यो विषयमा न्यायपालिकाले गरेको निर्णयलाई उहाँहरूले सहर्ष स्वीकारेर हिँड्नुहुन्छ। भोलि कस्तो देश बनाउन खोजेको भन्ने कुरा आउँदैछ यो।
ठिक छ, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँहरू सहरी क्षेत्रमा कमजोर हुँदै जानुभएको छ भन्ने अहिलेको परिणामले देखाइरहेको छ।
एकदम एकदम सही हो तपाईँले भने, एकदम जायज हो।
अर्को एउटा अझै तपाईँहरूका लागि डरलाग्दो सङ्केत भन्नुपर्छ, विशेषतः काठमाडौँ र ललितपुरमा नयाँ दलहरू निकै अगाडि आइरहेका छन् सुरुवातमै।
हो,
नेपाली कङ्ग्रेसले त्यसलाई कसरी लिइरहेको छ?
होइन, डराउनु पर्ने अवस्था छैन। हेर्नुहोस् त्यो होइन, हामीहरूले राम्रो डिसिजनहरू गऱ्यौँ। काठमाडौँकै हकमा पनि हामीहरूले उम्मेदवारी चयन गर्दाखेरि हैकमवादी हिसाबले शैलीले हामीहरूले जुन उम्मेदवारी दियौँ, जित्नुपर्ने उम्मेदवारलाई दिएनौँ, अनि परिस्थिति आउँछ त, त्यो गलत भएको छ। म त त्यही भन्दैछु, हामी जित्थ्यौँ, तर हामीहरूले ग्राउन्ड रियालिटीलाई नबुझेर हामीहरूले टिकट दिँदाखेरि यो समस्याहरू आउँछ। जहाँ पनि त्यही भएको छ। गाउँपालिका किन जित्यो भने गाउँमै निर्णय भएको छ। नगरपालिकाहरू किन धेरै हार्यौँ भने तपाईँले केन्द्रले निर्णय गरिदिएको छ, त्यो कारण हो नि। अब तपाईँको केही जिल्लाहरूमा त एउटै नाम आएको छ, अनि एउटै नाम आउँदाखेरि पनि नगरपालिकाको नाम चेन्ज भएर जान्छ काठमाडौँबाट। अनि त्यो भोट नेपाली कङ्ग्रेसको कार्यकर्ताको मनोबल के हुन्छ तल?
एउटा पक्षले हिजो पार्टी सभापतिका कारण दोस्रो स्थानमा झर्नु परेको भनेर विश्लेषण गरेको छ। तपाईँले पनि त्यही भन्न खोज्दै हुनुहुन्छ?
म पार्टी सभापति होइन, म पार्टी सभापतिलाई मात्रै त दोष दिन्न, म कसैलाई दोष दिने पक्षमा छैन। म पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हो, तर टिकट बाँड्दाखेरि त्यस्ता कुराहरूले ध्यान दिनुपर्ने हो।
टिकट बाँड्ने त मुख्यतः पार्टी सभापतिबाटै होइन र डाक्टर साहब?
पार्टी सभापतिलाई मात्रै होइन नि त, त्यहाँ अरू पनि बस्नुभएको छ, अरू नेताहरू पनि हुनु, म त छैन, त्यसकारण मैले बोल्ने अधिकार छ होइन। टिकट बाँड्नेमा म त छैन, जो जो हुनुहुन्छ उहाँहरू जिम्मेवार हुनुहुन्छ र त्यसको सबभन्दा धेरै जिम्मेवारी त पार्टी सभापतिले लिनु पर्यो नि, किन त्यो महाभियोग त लगाउने उसमा त पार्टी सभापतिको जिम्मेवारी हो नि त।
अब यसको जिम्मेवारी लिँदै पार्टीभित्र कुनै समीक्षा हुन्छ नेपाली कङ्ग्रेसमा?
होइन, नेपाली कांग्रेस अब यो दोस्रो चरणको निर्वाचन पनि होस् त्यसपछि समीक्षा गर्ने हो नि। पहिलो चरणको निर्वाचन पछि अलिअलि समीक्षा भएको छ होइन। अब सेन्ट्रल
टिकट त फेरि दोस्रो चरणमा पनि बाँड्नु पर्ला नि डाक्टर साहब।
होइन, त्यो त अब बुझ्नु पर्यो नि त। त्यति अहिले पनि बुझ्नु भएन भने त गयो त। अहिले पनि ग्राउन्ड रियालिटी नबुझिकन उहाँहरूले काठमाडौँबाट टिकट थोपर्नु थाल्नुभयो भने जान्छ यो, किनभने यो लोकल इलेक्सन हो, स्थानीय निर्वाचन हो। जनताले के खोजिरहेको छ भने यो मानिस मेरो घर दैलोमा आउँछ, पार्लियामेन्टको टिकट होइन यो भन्ने कुरा नेताहरूले बुझिदिनु पर्यो, टिकट बाँड्ने साथीहरूले बुझिदिनु पर्यो यो कुरा। त्यो नबुझ्दाखेरि यो समस्या आएको। जस्तो म एउटा उदाहरण दिउँ, मैले हाम्रो नेताहरूलाई भने म विराटनगरमा जन्मिएको केटो, विराटनगरमा कक्षा 12 सम्म पढेको केटो, म डाक्टर शेखर कोइराला, 15-17 वर्ष विराटनगरको कोशी अञ्चल अस्पतालमा काम गरेको डाक्टर। मेरो जग्गा जमिन जे छ जति छ जहाँ छ विराटै नगरभित्र छ, गाउँमा पनि छैन, विराटै नगरभित्र छ होइन। तर आज मलाई मेयरको टिकट दियो भने म जित्दिनँ। किन जित्दिनँ भने म जनतासित डे टु डे अफेयरमा जनतासित इन्भल्भ भएको छैन भन्ने कुरा मैले पटक पटक हाम्रा श्रद्धेय नेताजीहरूलाई भनेको छु। उहाँहरू बुझ्दिनुहुन्न त म के गरौँ?
अझै अर्को कोणबाट नै डाक्टर साहब, नेपाली कङ्ग्रेसको विकल्पमा त्यस्तो खालको लोकतान्त्रिक शक्ति आइरहेको छैन, त्यसकै कारण जनताले चाहेर नचाहेर अझै पनि उसलाई भोट दिनुपर्ने बाध्यता छ।
होइन होइन, त्यो पनि
तर जनताहरू चाहिँ एउटा त्यस्तो शक्ति आउनासाथ नेपाली कङ्ग्रेस छोड्ने तयारीमा छन् भन्यो भने तपाईँहरू मान्नुहुन्छ?
अब तपाईँहरू अगर विवेकशील होइन, म मान्दिनँ, नेपाली कङ्ग्रेसको विकल्पै हुन सक्दैन होइन। केही त्रुटि कमी कमजोरीहरू हामी यसपटक गऱ्यौँ, जुन कुराको लागि हामी सधैँ लडिरहेका थियौँ त्यो त्रुटि कमजोरी भएको छ। तर विवेकशील पार्टीको बारेमा अब तपाईँहरूले खोजनीति गर्नुहोस्।
विवेकशील साझा पार्टीमा जति भोट गएको छ नि धेरै त कङ्ग्रेसबाटै गएको छ नि त।
होइन, साझा पार्टीहरू त सुन्नुहोस् न, सुन्नुहोस् न, गएको विवेकशील पार्टी त नेपाली कङ्ग्रेसको हुँदै होइन। कुन गयो, को गयो? रन्जु दर्शनाजी नेपाली कङ्ग्रेसको कहिले हुनुभयो?
मैले त्यस्तो भन्न खोजेको छैन, जे होस्
कहाँबाट उहाँलाई त्यत्रो फन्ड आइरहेको छ र? होइन होइन, सुन्नुहोस् न, विवेकशील पार्टीको बारेमा मलाई कुरा गर्नु छैन।
मैले गर्न चाहेको पनि होइन, तर मैले के भन्न मात्रै चाहेको भने तपाईँहरूलाई टक्कर दिने अर्को लोकतान्त्रिक शक्ति उदय भयो भने चाहिँ यही रूपमा कङ्ग्रेस अगाडि बढ्न सक्दैन, मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरा?
उहाँहरूले होइन, एउटा कुरा के हुन्छ भने टक्कर दिने त आउनु पर्यो नि त। तपाईँहरूले यही अहिलेको निर्वाचनले टक्कर दिने भन्नुहुन्छ नि, मलाई त हाँसो लाग्छ, त्योभन्दा मैले के भन्नु छैन।
तर कतिपय अवस्थामा त सङ्केत पनि बुझ्नुपर्छ भन्छ नि डाक्टर साहब।
होइन, त्यही काठमाडौँको मानिस मैले भनिहालेँ नि, जसले नानी मैया दाहाललाई जिताए, जसले कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तिलाई हराए, जसले तपाईँको माधव नेपाल र प्रचण्डजीलाई हराए, त्यो हुन्छ नि। त्यो त काठमाडौँलाई मापदण्ड नराख्नुहोस्, मैले भन्न खोजेको त्यो हो।
डाक्टर साहब, अब यो दोस्रो चरणको चुनाव अगाडि फेरि सरकार परिवर्तनको चर्चा चलिरहेको छ, सम्भवतः भोलि प्रधानमन्त्रीको राजीनामा आउनेछ।
हो।
मतदानको दिन निकै कम समय छ हामीसँग आउन दोस्रो चरणको, यो आवश्यक छ सरकार परिवर्तन अहिले?
अब हेर्नुहोस्, मेरो आफ्नो एकदम पर्सनल ओपिनियन पनि हो, विश्वको रङ्गमञ्चको विश्वको इतिहास पनि हेर्नु पर्यो। म संविधानविद पनि होइन है, तर के छ भने एउटा स्थानीय तहको निर्वाचन हो यो, र त्यो स्थानीय तहको निर्वाचन दुई चरणमा हामी गर्दैछौँ होइन।
हजुर
र दोस्रो डिसिजन के गर्दैछौँ भने पहिलो चरणको निर्वाचन प्रचण्डजीले गर्ने, दोस्रो चरणको निर्वाचन शेरबहादुरजीले गर्ने, त्यही भन्दैछौँ नि हामी सरकार परिवर्तन गरिकन।
हजुर,
अब कल्पना गरौँ आज 9 गते, भोलि आज प्रचण्डजीले राजीनामा दिनुहुन्छ, त्यही सुनिँदैछ मिडियाहरूमा, त्यही आउँदैछ होइन।
हामीले पनि त्यही सुनेका छौँ, सम्भवतः भोलिसम्म
अब 19 गते नोमिनेसन हुन्छ। शेरबहादुरजी प्रधानमन्त्री बन्नलाई पनि हामीहरूको जुन सिस्टम छ संविधानमा लेखेको 8-10 दिन लाग्छ, हो किन?
20 गतेसम्म भनौँ।
एकदम निश्चय लाग्छ होइन। सहमति भन्छ, त्यसपछि अधिकतम सहमति छ क्यारे, त्यसपछि बहुमत भन्ने छ, त्यसरी गर्दाखेरि शेरबहादुरजी प्राइम मिनिस्टर बन्नुहुन्छ, त्यसमा शङ्का छैन, बन्नु पनि पर्छ, त्यो पनि दुई मत होइन। त्यसपछि गृहमन्त्री र डिफेन्स मिनिस्टर मात्रै कुरा गर्छु, अरू मन्त्रीमण्डलको म कुरा गर्दिनँ। गृहमन्त्री किनभने अहिले सुरक्षा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिले चलाइरहेको सुरक्षा निकायमा गृहमन्त्री र प्रधानमन्त्री डिफेन्स मिनिस्टर पनि चेन्ज हुने हुन्छ अहिलेको सिस्टमबाट हेर्नुभयो भने। अनि हामी निर्वाचनको मुखमा जान्छौँ र नेपालको त चलन के छ भने गृहमन्त्रीलाई अहिले भएको सचिवहरू मन नपर्न सक्छन् अनि तुरन्तै चेन्ज हुन्छ। इमेजिन गर्नुहोस् 31 वैशाखमा त्यस्तो अवस्था आयो भने के हुन्छ? कुनै अप्रिय घटनाहरू घट्न सक्छ। दोस्रो चरणमा त त्यो अहिले आउनु होला, तपाईँले बोल्नु होला, सोध्नु होला क्वेसनहरू। त्यस्तो भयो भने के अवस्था आउँछ कल्पना गरेको छ कि छैन? त्यसकारण मेरो विनम्र आग्रह छ नेपाली कङ्ग्रेसको नेताजीहरूलाई, प्रचण्डजीकै सरकारले, यही सरकारले दोस्रो चरणको निर्वाचन गर्नुहोस्।
तर तपाईँले गरेको आग्रह लागू होला त डाक्टर साहब?
होइन, एउटा कुरा के बुझ्नु पर्यो भने मैले गलत बोलेको छु भने गलत भनिदिनु पर्यो, कसैले सम्झाइदिनु पर्यो तिमी गलत छौ भनिदिनु, अनि म सच्याउँछु। मलाई भन्ने तिमीले
अझै अर्को कुरा, यो मन्त्री छान्नु पर्यो फेरि त्यहाँ पार्टीभित्र लफडा होला,
त्यो सब त बेग्लै कुरा भयो। त्यो मन्त्री छान्ने सान्ने त म गइरहेको छैन, खालि गृहमन्त्री र म डिफेन्स मिनिस्टरको मात्रै कुरा गर्दैछु, किनभने चुनाव त 31 जेठमा छ नि त।
त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँ अब यही सरकारले निर्वाचन गराउने, यही सरकारले केही समय निरन्तरता पाउने?
म त अहिले पनि सम्भावना देख्छु। र किन म भन्दैछु हेर्नुहोस्, दुई तीनवटा कुरा छ। हामीहरू राजनीति गर्दैछौँ, हाम्रो सन्ततिलाई एउटा लोकतान्त्रिक पद्धतिमा हामीहरू कसरी हिँडेका छौँ भनेर देखाउने हो। नेपाली कांग्रेस मात्रै होइन, यसमा नेपाली कांग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा सबै राजनीतिक दलहरूको कुरा आउँछ, जो जो राजनीति गर्दैछौँ हामी। किनभने भोलिको दिनमा हाम्रा सन्ततिहरूले हामीहरूलाई के भन्छन्, हामीले कहिले सोचेका छौँ? कस्तो गलत नजिर तिमीहरूले बसालेर गएछौ। दुईटा चरण, एउटै चुनाव दुईटा चरणमा हुँदैछ, दोस्रो चरणको निर्वाचन चाहिँ नि अर्को सरकारले गर्ने भन्ने निर्णय तिमीहरू गर्छौ भने कस्तो नजिर बसाउँदैछौ भन्ने सोच्दैन, भन्दैन, हामीहरूलाई गाली गर्दैन, धिक्कार्दैन हामीलाई। त्यसकारण मलाई अहिले पनि लाग्छ, एकदम राखेको छु, मैले राखेको छु यो कुराहरू।
तपाईँले यो कुरा पार्टीमा राख्नु भएको छ डाक्टर साहब यो कुरा?
म किन भन्दैछु भने प्रचण्डजीले नै गराउनुपर्छ, केही फरक पर्दैन। बरु 31 जेठको दिन प्रचण्डजीसित चिठी लेखेर लिए हुन्छ, म राजीनामा दिन्छु भनेर। चुनाव गराउनुहुन्छ, त्यही दिन राजीनामा गर्नुहुन्छ साँझ, केही फरक पर्दैन, किन रिजल्ट आउनलाई पर्खिने काम छैन। के पहाड फुटिहाल्छ कि अहिले हामीहरूले सरकार लियौँ भने चुनाव गराउन सजिलो हुन्छ भन्नु झन् अप्ठ्यारो पर्छ नि त। त्यसकारण प्रचण्डजीकै नेतृत्वको ले सरकारले चुनाव गराउनुपर्छ भन्ने मेरो मान्यता हो। मलाई कसैले गलत छ भने भनिदिनु पर्यो, तिमी गलत बोल्दैछौ भनेर।
डाक्टर साहब, हामी केही बेर ब्रेकमा जानुपर्ने बेला भएको छ, म यहाँलाई रोक्न चाहन्छु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह पनि गर्दछु। हामी कार्यक्रम द हेडलाइनर्समा छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरिरहेका छौँ। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानीको क्रमलाई फेरि जोड्न डाक्टर साहब यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
मधेस केन्द्रित दललाई निर्वाचनमा ल्याउन प्रयास भइरहेको छ। स्थानीय तहको सङ्ख्या पनि थपियो हिजो।
हो हो हो।
संविधान संशोधन गर्ने भनिएको थियो तर तत्कालै होला भन्ने लक्षण देखिँदैन। के अब मधेस केन्द्रित दल दोस्रो चरणको निर्वाचनमा आउँछन्? डाक्टर साहबलाई के लाग्छ?
अब हेर्नुहोस् के छ भने एउटा त अब दोस्रो चरणको निर्वाचनको निम्ति मधेसी मोर्चाको एउटै माग के थियो भने संविधान संशोधन गरेर जाउँ भन्ने थियो। अब उहाँहरूले भाग लिनुभयो भने पछि गएर संविधान संशोधन हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, देशवासीले बुझ्नु पर्यो। जे चारवटा बुँदा राख्नुपर्छ केही पनि हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अनि यसै गरी चल्छ, राम्रो हुन्छ, अगाडि जान्छ। अब उहाँहरूले भाग लिनु भएन र बिथोल्न थाल्ने प्रयास गर्नुभयो भने चुनावको विश्वसनीयतामाथि, लेजिटिमेसीमाथि तपाईँको प्रश्न चिन्ह खडा हुन्छ। समस्या त्यहाँ छ। अब त्यसको बिचको बाटो हामीले के अपनाउँदैछौँ भने केही सङ्ख्या बढाएर गरौँ भन्ने 23वटा सङ्ख्या बढ्यो क्यारे होइन, 22वटा कि 23वटा सङ्ख्या
हजुर, 23वटा स्थानीय तह थपियो, केही नगरपालिका, विराटनगर र वीरगञ्ज महानगर।
थपियो। त्यसले तपाईँको सबै उसलाई स्क्याटर गर्छ भन्ने भयो होला एउटा, तर त्यसले त्यो कुरा लागू हुन्छ कि हुँदैन, भोलि मानिसहरू साथीहरू माने जनता कोर्टैमा पनि जान सक्छन्।
यो अहिले गर्न पाइँदैन, किनभने निर्वाचनको सङ्घारमा आएर कसैलाई माने राम्रो गर्नको निम्ति आचार संहिता विरुद्ध भयो कि भएन भन्ने कुराहरू आउन सक्छ भन्ने म त खुसी भएको छु। सङ्ख्या बढेको,
गणेश कार्की फेसबुकमा त्यही कुरा सोध्दै हुनुहुन्छ, आयोगले चाहिँ मिल्दैन भन्दा भन्दै के आधारमा यसरी थपेको, आचार संहिता उल्लङ्घन भएन।
त्यही त म त्यही भन्दैछु। म चाहिँ नि पर्सनली म खुसी भएको छु, तर आचार संहिता यो गर्नु थियो भने पहिले नै गर्नु पर्थ्यो नि। तपाईँको पहिलो चरणभन्दा पहिले नै यी सब कुराहरू गर्नुपर्ने हो। निर्वाचनको मुखमा आएर तपाईँको बजेट ल्याउने, निर्वाचनको मुखमा आएर सङ्ख्या थप्ने, सङ्ख्या थपेको नराम्रो होइन, म राम्रो भन्दैछु। अब फेरि मधेस भनेको 2 नम्बर प्रदेश मात्रै रहेछ, 1 नम्बरको प्रदेश मधेसमा पर्दैन रहेछ, तपाईँको 7 नम्बर प्रदेश पर्दैन रहेछ। मैले बुझेको थिएँ त्यो।
डाक्टर साहब थपेको छ, अरू प्रदेशमा पनि थपेको छ डाक्टर साहब, यो पटक
यो बडा रमाइलो। त्यही त 1 नम्बर प्रदेशमा त थपेको छैन क्यारे, मलाई लाग्दैन।
थपेको छ, झापामा पनि कतिपय स्थानमा थपेको छ। डाक्टर साहब अब संविधान संशोधन नहुने भयो त्यसो भए डाक्टर साहब अब
हो, अगर मधेसी मोर्चाले भाग लियो भने, यसचोटिको चुनावमा भाग लियो भने संविधान संशोधन उहाँहरूले जुन मागेर राख्नुभएको छ नि, प्रोभिन्सको कुरा, मधेसमा दुईटा प्रोभिन्स हुनुपर्छ, प्रदेश हुनुपर्छ, या तपाईँको भाषाको कुरा, नागरिकताको कुरा, तपाईँको यो अप्पर हाउसमा रिप्रेजेन्टेसनका कुराहरू, त्यो सबै गौण भएर जान्छ अनि हामीहरू प्रदेशको निर्वाचन केन्द्रको निर्वाचनमा होमिन्छौँ। त्यो क्लियर हुनु पर्यो, त्यसमा शङ्का गर्नुपर्ने आवश्यकता छैन।
यो चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ देशको लागि?
देशको लागि अब हेर्नुहोस्, मधेसी मोर्चाले कसरी लिन्छ त्यसमा डिपेन्ड गर्छ होइन। मधेसी मोर्चाले बिथोल्ने प्रयास गर्यो, मधेसी मोर्चाले भाग लियो र परिणाम राम्रो आउन थालेन, उनीहरू चुप लाएर बस्यो भने मधेसमा अतिवादी शक्तिहरू त हाबी हुँदै जान्छन् नि, त्यो हामीहरूको लागि घातक हुन सक्छ भोलिको दिनमा, त्यो डेन्जरस कुरा हो। त्यसकारण यो अहिलेको मधेसी मोर्चा जुन राष्ट्रिय जनता पार्टी भन्छौँ नि नेपाल र तपाईँको सङ्घीय गठबन्धन, यिनीहरू मध्यममार्गी शक्तिहरू हुन्, तिनीहरूलाई साथ लिइकन मिलाएर अगाडि लग्न सक्नुपर्छ। म त अझ पनि के भन्छु भने चारवटा बुँदा छ हाम्रो, यो चारवटा बुँदामा एउटै बुँदा जुन बुँदा गर्न सकिन्छ त्यसलाई अहिले संशोधन गरेर अगाडि गयो भने उनीहरूलाई यो फिल हुन्छ, यो सरकारले, यो राज्यले हामीहरूको कुरालाई सम्बोधन गर्दैछ है भन्ने फिल हुन्थ्यो। त्यो पनि हामी के पनि नगर्ने अनि हामीहरू गर्दै जाने हो भने परिस्थिति हामीले सोचेको भन्दा भिन्न हुन्छ।
अतिवाद उन्मुख। रामप्रसाद निरौला धनकुटाबाट सोध्नुहुन्छ, दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस र माओवादीबीच तालमेल हुन्छ कि हुँदैन, हुन्छ भने के आधारमा हुन्छ डाक्टर साहब?
हजुर, हेर्नुहोस्, म त यो स्थानीय चुनाव हो, तालमेल गर्न हुँदैन भन्ने मान्छे म त। कुनै पनि दलसित तालमेल गर्न हुँदैन। यो लोकल चुनावमा जनताले भोट तालमेल गरेर देखिहाल्नु भने जहाँ जहाँ तालमेल गर्नुपर्छ कहाँ हामीहरूले भोट पाएको छौँ, कहीँ पनि भोट पाएको छैनौँ हामी।
मेघराज पौडेल सप्तरी र सन्देश भट्टराई यिनीहरूबाट भन्नुहुन्छ, तपाईँहरूले आफूलाई निकै लोकतान्त्रिक पार्टी भनेर भन्नुहुन्छ, तर चुनावकै मुखमा अलोकतान्त्रिक गतिविधिहरू गर्नुहुन्छ। महाअभियोग, उहाँले आइजिपी केस लगायतका कुरा उठाउनु भएको छ दुवैजनाले।
मैले
कसरी नेपाली कङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी भन्नु?
होइन, उहाँहरूले भनेको मैले त भनिसकेँ त, यो कुराहरू त राखिसकेँ त, जवाब के दिनु, म आफै चित्त बुझेको छैन, मैले के जवाब दिनु उहाँहरूलाई।
डाक्टर साहब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। भरत अधिकारी नयाँ बानेश्वरबाट सोध्नुहुन्छ, सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति तपाईँहरू सबैको असन्तुष्टि देखियो, अब यही रूपमा नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्छ कि सक्दैन?
नेपाली कङ्ग्रेस अहिलेकै रूपमा नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्दैन, यसलाई परिमार्जन गरिकन अगाडि बढाउनुपर्छ। सेन्ट्रल कमिटी बस्नुपर्छ, केन्द्रीय समिति बस्नुपर्छ, कार्य सम्पादन बस्नुपर्छ, समीक्षा एकदम गहन समीक्षा गरिकन अगाडि जानुपर्छ। किनभने हामीहरूको नेपाली कङ्ग्रेसको जन्म लोकतन्त्रलाई बचाउने हो। हामीले लोकतन्त्र बचाउने भनेको लोकतन्त्रका पिलर्सहरू, खम्बाहरू भनेको संसद, कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलन हो, पिलर हो तिनीहरू लोकतन्त्रका। ती पिलरहरू भत्काउने हामीहरूले जुन प्रयास गर्यौँ त्यसले नेपाली कङ्ग्रेसलाई क्षति भएको छ। त्यो क्षतिबाट हामीहरू उम्किनुपर्छ, हामी गल्ती गर्दैनौँ भनिकन हामीहरू हिँड्न सक्नुपर्छ।
डाक्टर साहब, हामी लगभग अन्त्यमा आयो। एकजना नारायण चापागाईले फेसबुकमा के लेख्नुभयो भने मत परिणाम आफ्नो पक्षमा आएन भने नेपाली कङ्ग्रेसले निर्वाचन अधिकृत विरुद्ध पनि महाअभियोग प्रस्ताव लैजाला है भनेर व्यङ्ग हान्नु भएको तपाईँलाई। डाक्टर साहब, अन्तमा मैले तपाईँलाई सुनाइदिएको मात्रै।
होइन, त्यस्तो त्यति त्यसमा होइन, त्यो हामीले गल्ती गऱ्यौँ त भनिहालेँ नि, त्यो गल्तीलाई स्वीकारेको छौँ नि हामी।
डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, हजुर समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। उहाँले अर्को सरकार नबनाउने, यही सरकारले निर्वाचन गराउनुपर्छ भनेर आफ्नो धारणा राख्नुभयो। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोता र फेसबुक पेजमा गएर सुझाव र आफ्ना भनाइहरू राख्ने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।